खेल पर्यटन अग्रणी रहेको प्रदेश 1 को सुन्दर सहर धरानमा अर्को नयाँ साहसिक पर्यटन पनि थपिँदै। त्यो हो जिप फ्लाइङ, अर्थात् उच्च ठाउँबाट तारमा डोरीको मद्दतले झुन्डिएर होचो ठाउँतर्फ उडेको अनुभूति गरेर झर्ने खेल। संसारभर साहसिक खेलको रूपमा जिप फ्लाइङ प्रसिद्ध छ। नेपालमा अर्को सुन्दर पर्यटकीय नगरी पोखरामा मात्र यो खेलको अनुभव लिन पाइन्छ। धरानको वडा नम्बर 20 र 13 को सीमा क्षेत्रमा पर्ने सर्दो खोलामा असोज 12 गते यसको परीक्षण गर्ने तयारी भइरहेको छ। वातावरण तथा पर्यटन विकास केन्द्र सेड नेपालको जैविक विविधता पार्कको अवधारणा सुरु गरेको सर्दु खोला क्षेत्रमा यो साहसिक खेलको परीक्षण गर्ने तयारी गरेको हो। यसको लागि वडा 20 र 13 संयोजक रहेको सेड नेपाल अध्यक्ष आनन्द श्रेष्ठले जानकारी दिए। उनले भने, प्राविधिक आएर हेरिसकेका छन्, अहिले व्यावसायिक रूपमा त होइन, परीक्षण सुरु गरौँ भनेर हो। धरानलाई पर्यटनको केन्द्र बनाउन पछि व्यावसायिक रूपमा पनि लैजानुपर्छ। श्रेष्ठका अनुसार वडा 20 मा पर्ने डाँडाबाट जिप फ्लाइङ सुरु भएर वडा 13 मा पर्ने पुल नजिक समथर ठाउँमा ल्यान्डिङ हुनेछ। वडा 20 को डाँडा उहिले कोशी ब्यारेजको लागि ढुङ्गा ओसार्न प्रयोग गरिएको रोपवे ढिर्लिङको लागि बनाइएको ठाउँ हो। त्यहीँबाट जिप फ्लाइङ परीक्षण गरिने श्रेष्ठले बताए। परीक्षणको लागि स्काउटको केन्द्रीय कार्यालयबाट आवश्यक सामग्रीसहित टिम आउनेछ। जिप फ्लाइङ स्काउटलाई हरेक वर्ष सिकाउने गरिएको छ। असोज 12 गते उद्घाटन भएर 13, 14 र 15 गतेसम्म निरन्तर परीक्षण हुनेछ। त्यस क्रममा विद्यार्थीलाई 100 र अन्यलाई 200 रुपियाँ शुल्कमा पनि यो खेलको अनुभव लिने मौका दिइने उनले खुलाए। वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेले धरानको पर्यटन विकासका लागि केही राम्रो काम हुन्छ भने गर्नुपर्छ भन्ने लागेर सहकार्य गरिएको बताए। उनले भने, पर्यटकीय गतिविधि हुन्छ भने गराउनुपर्छ भनेर सल्लाह भएको हो। भविष्यमा पर्यटकलाई भित्र्याउने गरी योजना बनाउनुपर्छ।